नयाँ सरकार गठनका लागि गतिविधि तीव्र भएको छ। यसै क्रममा भाजपा अध्यक्ष जगत प्रकाश नड्डाले आज नयाँ दिल्लीमा केन्द्रीय मन्त्रीहरू र पार्टीका वरिष्ठ नेताहरूसँग बैठक गरिरहनु भएको छ। सर्वोच्च न्यायालयले हिमाचल प्रदेश सरकारलाई पानीको अभावको सामना गरिरहेको दिल्लीका लागि थप 137 क्युसेक पानी छोड्न निर्देश दिएको छ। गर्मीका कारण देशभर मानिसहरू चिन्तित छन्। यसैबीच मौसम विभागले आगामी 6 दिनसम्म देशको उत्तरपूर्वी क्षेत्र, उपहिमाल, पश्चिम बङ्गाल र सिक्किममा हल्कादेखि मध्यम वर्षा हुने जनाएको छ। फ्रेन्च ओपन टेनिसको डबल्स सेमिफाइनलमा आज रोहन बोपन्ना र अस्ट्रेलियाका मेथ्यू एप्टनको जोडीले इटलीका सिमोन बोलेली र एन्ड्रिया बाप्सोरीको जोडीसँग प्रतिस्पर्धा गर्नेछ। र भारतीय फुटबल टिमका कप्तान सुनील छेत्रीले आज देशसँगको फिफा विश्वकप 2026 छनौटको महत्त्वपूर्ण खेलमा अन्तिम पटक राष्ट्रिय टिमको नेतृत्व गर्नुहुनेछ। अब समाचार विस्तारमा। राष्ट्रिय लोकतान्त्रिक गठबन्धन एनडीएले नयाँ सरकार गठनका गतिविधिलाई तीव्रता दिएको छ। यसै क्रममा भाजपा अध्यक्ष जगत प्रकाश नड्डाले आज नयाँ दिल्लीमा केन्द्रीय मन्त्रीहरू र पार्टीका वरिष्ठ नेताहरूसँग बैठक गरिरहनु भएको छ। नड्डाको निवासमा भएको बैठकमा गृहमन्त्री अमित शाह, रक्षा मन्त्री राजनाथ सिंह, पीयूष गोयल, मानसुख माण्डविया, प्रहलाद जोशी, अश्विनी वैष्णव, भाजपाका राष्ट्रिय महासचिव तरुण चुग, पार्टी नेता विनोद तावडे र अन्य नेताहरू उपस्थित छन्। जनता दल युनाइटेडका धेरै नेताहरू पनि पार्टी अध्यक्ष तथा बिहारका मुख्यमन्त्री नीतीश कुमारको दिल्लीस्थित निवासमा पुगेका छन्। यी बैठकहरू एनडीए नेताहरूको सर्वसम्मतिले प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेता चयन गरेको एक दिनपछि भएको हो। एनडीए गठबन्धनमा समावेश दलहरूको संसदीय दलको बैठक भोलि नयाँ दिल्लीमा हुनेछ। भाजपा, टिडिपी, जेडीयू, एलजेपीआर, शिवसेना, शिन्दे गुट, जेडीएस र अन्य सहयोगीहरूका नवनिर्वाचित सांसदहरू बैठकमा उपस्थित हुने अपेक्षा गरिएको छ। हिजो भएको एनडीएको बैठकमा मोदीको नेतृत्वमा देशका हरेक क्षेत्रमा चौतर्फी विकास भएको भन्दै प्रस्ताव पारित भएको थियो। देशका जनताले 6 दशकपछि लगातार तेस्रो पटक पूर्ण बहुमतका साथ बलियो नेतृत्व निर्वाचित गरेको पनि संकल्पमा उल्लेख छ। ओडिसामा भर्खरै सम्पन्न विधानसभा चुनावमा भारतीय जनता पार्टीको जितपछि पार्टीले मुख्यमन्त्री पदका लागि धेरै नामहरू विचार गरिरहेको छ। भाजपाले राज्यका सबै नवनिर्वाचित 20 सांसदहरूलाई पार्टीका वरिष्ठ नेताहरूसँग छलफल गर्न भोलि दिल्ली बोलाएको छ। पार्टी नेतृत्वले राज्यमा बीजेपीको पहिलो मुख्यमन्त्रीको नाममा छलफल गर्नेछ र सरकार गठनको योजना पनि तयार गर्नेछ। जनता दल युनाइटेडले नयाँ एनडीए सरकारमा मन्त्री पदका लागि कुनै शर्त नराखेको आज जनाएको छ। पार्टी प्रवक्ता केसी त्यागीले आकाशवाणीसँग कुराकानी गर्नुहुँदै भारतीय जनता पार्टीका अध्यक्ष जेपी नड्डा र केन्द्रीय मन्त्री राजनाथ सिंहलाई एनडीए गठबन्धनका साझेदारहरूसँग सरकार गठनका लागि वार्ता गर्ने जिम्मेवारी दिइएको बताउनु भएको छ। यस सम्बन्धमा बैठकहरू भइरहेको छ। उहाँले पार्टीले बिहारलाई विशेष दर्जा दिन चाहेको किनभने यसले राज्यबाट गरिबी, बेरोजगारी र पलायनको समस्यालाई समाधान गर्नेछ भनी बताउनु भएको छ। सर्वोच्च न्यायालयले हिमाचल प्रदेश सरकारलाई पानीको अभावको सामना गरिरहेको दिल्लीका लागि थप 137 क्युसेक पानी छोड्न निर्देश दिएको छ। हिमाचल प्रदेश सरकारले न्यायाधीश पीके मिश्र र न्यायाधीश केभी विश्वनाथनको यस आदेशमा कुनै आपत्ति नरहेको र आफूसँग रहेको अतिरिक्त पानी छोड्न तयार रहेको बताएको छ। सर्वोच्च न्यायालयले हरियाणा सरकारलाई हिमाचल प्रदेशले छोडेको अतिरिक्त पानीको प्रवाहलाई सहज बनाउन निर्देशन दिएको छ, जसबाट पानी सहज रूपमा राष्ट्रिय राजधानीमा पुग्न सकोस्। न्यायालयले दिल्ली सरकारलाई पानीको दुरुपयोग नगर्न सल्लाह दिएको छ। आदेशमा हिमाचल प्रदेशले हरियाणालाई पूर्ण सूचना दिएर भोलि 137 क्युसेक थप पानी छोड्न भनेको छ। यस मामिलाको अर्को सुनवाई 10 जुनमा हुनेछ। राष्ट्रिय लोकतान्त्रिक गठबन्धन एनडीएले प्रधानमन्त्री नरेन्द्र मोदीलाई सर्वसम्मतिले आफ्नो नेता चयन गरी केन्द्रमा नयाँ सरकार गठनको प्रक्रिया सुरु गरेको छ। हिजो नयाँ दिल्लीमा सम्पन्न एनडीए नेताहरूको बैठकमा पारित भएको प्रस्तावमा प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा रहेको एनडीए सरकारको कार्यकालमा भारतले विगत 10 वर्षमा हरेक क्षेत्रमा चौतर्फी विकास गरेको उल्लेख छ। देशका जनताले 6 दशकपछि लगातार तेस्रो पटक पूर्ण बहुमतका साथ बलियो नेतृत्व निर्वाचित गरेको पनि संकल्पमा उल्लेख छ। 18औं लोकसभाका सदस्यलाई स्वागत गर्न लोकसभा सचिवालय तयार छ। एक विज्ञप्तिमा सचिवालयले सदस्यहरूलाई स्वागत गर्न र उनीहरूको सुचारू पूँजीकरण सुनिश्चित गर्न विभिन्न कदमहरू चालिएको जनाएको छ।
समय की बचत और पेपर रहित डिजिटल प्रक्रिया को ध्यान में रखते हुए नवनिर्वाचित सदस्यों का पंजीकरण ऑनलाइन इंटीग्रेटेड सॉफ्टवेयर के माध्यम से किया जाएगा। सचिवालय में नवनिर्वाचित सदस्यों के लिए SBI bank खाता खोलने, स्थायी पहचान पत्र और केंद्र सरकार स्वास्थ्य योजना कार्ड जारी करने के लिए विशेष प्रबंध किए गए हैं।
आकाशवाणीबाट सुन्दै हुनुहुन्छ समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले मेक्सिको पहिलो महिला राष्ट्रपति निर्वाचित भएकीमा क्लाउडिया सिनबामलाई बधाई दिनुभएको छ। बंगलादेशकी प्रधानमन्त्री शेख हसिना भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा सहभागी हुन भोलि साँझ नयाँ दिल्ली प्रस्थान गर्नुहुनेछ। श्रीलङ्काका राष्ट्रपति रानिल विक्रमसिंघेले प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा सहभागी हुने निमन्त्रणा स्वीकार गर्नुभएको जानकारी एक सोसियल मिडिया पोस्ट मार्फत दिनुभएको छ। आईएनडीआईए गठबन्धनका नेताहरूबीच आज पनि नयाँ दिल्लीमा भेटवार्ता जारी छ। तृणमूल काङ्ग्रेसका राष्ट्रिय महासचिव तथा सांसद अभिषेक ब्यानर्जी र पार्टीका नेता डेरेक ओब्रायनले समाजवादी पार्टीका प्रमुख अखिलेश यादवसँग भेट गर्नुभयो। आम आदमी पार्टीका नेता र राज्यसभा सांसद राघव चड्डाले शिवसेना युबीटी नेता सञ्जय रावतसँग भेट गर्नुभयो। आईएनडीआईए गठबन्धनका नेताहरूको पहिलो बैठक हिजो नयाँ दिल्लीस्थित काङ्ग्रेस सभापति मल्लिकार्जुन खर्गेको निवासमा भएको थियो। पछिल्लो 24 घण्टामा मौसममा सुधार आएपछि आसाममा बाढीको स्थितिमा सुधार आएको छ। यसैबीच बाढी पीडितको संख्या घटेको छ, तर अझै पनि 2,46,000 भन्दा बढी मानिसहरू प्रभावित छन्। कछार जिल्लामा बाढीका कारण एकजनाको मृत्यु भएसँगै मृत्यु हुनेको संख्या 25 पुगेको छ। भारतीय मूलकी अन्तरिक्ष यात्री सुनिता विलियम्स अमेरिकाको अन्तरिक्ष एजेन्सी नासाको पहिलो क्रू मिसनमा बोइङ स्टारलाइनरमा सवार भई अन्तरिक्षमा उड्ने पहिलो महिला बनेकी छन्। फ्रेन्च ओपन टेनिसको डबल्स सेमिफाइनलमा आज रोहन बोपन्ना र अस्ट्रेलियाका मेथ्यू एप्टनको जोडीले इटलीका सिमोन बलेली र एन्ड्रिया व्याप्सोरीको जोडीसँग प्रतिस्पर्धा गर्नेछ। रोहन र मेथ्यूले हिजो भएको क्वार्टर फाइनलमा बेल्जियमका सिन्डर गिल्ड र जेरेन विलेगनको जोडीलाई 7-6, 5-7, 6-1ले पराजित गरेका थिए। भारतीय फुटबल टिमका कप्तान सुनील छेत्रीले आज कोलकातामा कुवेतसँगको फिफा विश्वकप 2026 छनौटको महत्त्वपूर्ण खेलमा अन्तिम पटक राष्ट्रिय टिमको नेतृत्व गर्नुहुनेछ। यससँगै सुनीलको 19 वर्षको उत्कृष्ट अन्तर्राष्ट्रिय करियरको अन्त्य हुनेछ। समूह एमा भारत 4 खेलमा 4 अङ्कसहित दोस्रो स्थानमा छ र विश्वकपको आफ्नो आशा जीवित राख्न आवश्यक छ। आजको खेल जिते भारतीय टोली छनौटको तेस्रो चरणमा प्रवेश गर्नेछ। फिफा र्याङ्किङमा भारत 121औं स्थानमा छ। कुवेतभन्दा भारत 18 स्थान अगाडि छ। मौसमका कारण देशभर मानिसहरू चिन्तित छन्। यसैबीच मौसम विभागले आगामी 6 दिनसम्म देशको उत्तरपूर्वी क्षेत्र, उपहिमाल, पश्चिम बङ्गाल र सिक्किममा हल्कादेखि मध्यम वर्षा हुने जनाएको छ। यसैगरी भोलिसम्म पश्चिमी भूभागमा केही स्थानमा मेघगर्जन र हावाहुरीसहित वर्षाको सम्भावना पनि व्यक्त गरिएको छ। जम्मू कश्मीरको पर्यटकीय स्थल गुलमर्गको पहाडमा रहेको प्रतिष्ठित महारानी मन्दिरमा भीषण आगलागी हुँदा मन्दिर पूर्ण रूपमा जलेर नष्ट भएको छ। यो एक प्रसिद्ध मन्दिर हो जसको ठूलो धार्मिक महत्व छ। यो मन्दिर कश्मीर उपत्यकाको एक लोकप्रिय तीर्थस्थल हो। हिजो बिहान 4:45 बजे आगलागी भएको र स्थानीय दमकल विभाग र पुलिसले तत्काल पहल गरे पनि काठको मन्दिर आगलागीबाट जोगाउन सकिएको छैन। जम्मू कश्मीर प्रशासनले आगलागीको कारण पत्ता लगाउन अनुसन्धान सुरु गरेको छ। राजेश खन्ना र मुमताजको फिल्म आपकी कसमको लोकप्रिय गीत जय जय शिव शङ्करको यही मन्दिरमा सुटिङ गरिएको थियो। अन्त्यमा प्रमुख समाचार। केन्द्रमा नयाँ सरकार गठनका लागि गतिविधि तीव्र भएको छ। यसै क्रममा भाजपा अध्यक्ष जगत प्रकाश नड्डाले आज नयाँ दिल्लीमा केन्द्रीय मन्त्रीहरू र पार्टीका वरिष्ठ नेताहरूसँग बैठक गरिरहनु भएको छ। सर्वोच्च न्यायालयले हिमाचल प्रदेश सरकारलाई पानीको अभावको सामना गरिरहेको दिल्लीका लागि थप 137 क्युसेक पानी छोड्न निर्देश दिएको छ। गर्मीका कारण देशभर मानिसहरू चिन्तित छन्। यसैबीच मौसम विभागले आगामी 6 दिनसम्म देशको उत्तर पूर्वी क्षेत्र, उपहिमाल, पश्चिम बङ्गाल र सिक्किममा हल्कादेखि मध्यम वर्षा हुने जनाएको छ। सुन्दै हुनुहुन्थ्यो समाचार पूरा भयो।